हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ र अब हरितालिका तिज पनि आउँदैछ। सम्पूर्ण महिला दिदीबहिनीहरू जसले तिज मान्नुहुन्छ उहाँहरू सम्पूर्णलाई हरितालिका तिजको धेरै धेरै शुभकामना। आज चाहिँ हाम्रो काकाहरू आउनुभएको छ युके जापानतिरबाट, नारायण काका, भोला काका, रुद्र काका। उहाँहरूले चाहिँ बाजे बोजूको स्मृतिमा चाहिँ हामी सम्पूर्ण बाजे, बाबा आमा अनि हामी चेलीबेटीहरूलाई चाहिँ आज अब सामूहिक भेट गराएर एउटा हुन्छ नि सबैसँग एकैचोटि भेटघाट गर्ने, रमाइलो गर्ने कार्यक्रम राख्नुभएको छ। त्यसको लागि चाहिँ हाम्रो यो आँटीकर पङ्गिलामाको समाज छ गाउँ डाँडामा, वडा नम्बर 11को छेउमा। अनि त्यसपछि त्यहाँनिर जाँदैछौँ हामी। आज चाहिँ हामी उता जान लागेका छौँ। अब 10 बजे भन्नुभएको थियो, 10 त बजिसक्यो, अब म निस्कन्छु। अनि अब हामी चाहिँ त्यो पार्टी नै भनौँ, अब हामी पार्टी खान जाँदैछौँ। र आजको दिनमा के कति हुन्छ मैले थोरै धेरै कति खिच्न सक्छु म यहाँलाई हाल्ने नै छु। र सबैजना स्वस्थ रहनुहोला। आजको दिन यहाँको शुभ रहोस्। Okay, bye.
यिनीहरूले चाहिँ के के फकाएको छ खुसु खुसु गरेर। आज तिमीहरूको होलिडे हो?
अघि नै चटपट रेडी गरेर छोडेको नि सामान सब काट।
अनि कहाँ जानु लाग्यो त्यो त? पता चाहिँ स्कुल गएको अहिले आउँछ है।
पिवी साकु घर।
ल हामी गयो है त। Bye bye, have a good day भन्न नमिल्ने तिमीहरूलाई है, तिमीहरूलाई भन्न नमिल्ने। यहाँबाट अब हामी उकालो लाग्यो पार्टी खाने। उकालो नि ठाडै उकालो छ। अस्ति नै प्रशान्त सर म जाँदाखेरि मेरो फर्स्ट भ्लग यहाँबाट सुरु भएको नि, साँच्चै फर्स्ट भ्लग यहाँबाट सुरु भएको हो। त्यो बेलामा यसरी बोल्न पनि जाने थिएन मैले, अनि भोइस ओभर गरेको कति नराम्रो पो छ। तर अब यो एउटा एक्सपिरियन्स राम्रो थियो। अब अहिले चाहिँ फेरि जाँदैछौँ हामी। आज हाम्रो भोला काकाहरूले उसले पार्टी दिँदै हुनुहुन्छ। कति राम्रो पोखरा आज धेरै दिनपछि घाम लाग्यो, माथि बादलहरू यस्तो दामी देखेको है। अम्बिसको बुटले सेकिँदो रहेछ पोखरा तल। आज धेरै दिनपछि पानी परेर आज बल्ल बल्ल घाम लाग्यो, फेरि छाया हुँदै आयो त हो। स्तूप पनि देखेँ त हौ माथि। हो कति दामी देखेको घरै घर है, आमा खाली जग्गै छैन तलसम्म हेर्दा। त्यो अनि बाजेले यहाँबाट जाऊ भन्थ्यो, यहाँबाट तल। दामी छ है। ल कस्तो राम्रो देखेको, शीतलो देखेको है। अब आइपुग्न लाग्छ, धेरै छैन। ओ यहाँ त यस्तो बार पनि राख्दो रहेछ अहिले त। ए यहाँ के के एरो सबै देखायो है, यस्तो छ उस्तो छ भनेर। तल हिँड्ने बाटो पनि रहेछ, कता जाने रहेछ। अब त आइपुग्न लाग्छ। ओह्रालो ओह्रालो भएर ब्रेक हान्दै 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 झर्न पऱ्यो हो। राइट, आयो अब ल आयो समाज घर त्यही हो, देखेछ। ल बल्ल बल्ल आइपुग्यो। पहिलोचोटि आउँदाखेरि चाहिँ घुमी घुमी आउनु परेको थियो, अहिले चाहिँ
धेरैजना आइसकेको रहेछ।
अब कता पार्किङ गर्ने थाहा छैन। हामी समाज घर आइसकेका छौँ। अब बास्ना त बाहिर आइसक्यो महँगो महँगो। यताबाट आएको हामी, यताबाट नै आउनु मिल्छ। यताबाट चाहिँ यो मणिपालतिर जान बाटो हो, यताबाट चाहिँ यो चापापानीतिर निस्किने बाटो। अब हामी चाहिँ आइपुगेका छौँ पार्टीमा, सबै आइसक्नु भएको छ, खानाको लाइनमा पनि बसिसक्नु भएको छ। ठ्याक्कै खाने टाइममा आइपुगेछ ठिक्कै। ल बजै काकीहरूलाई नमस्कार है। एउटा हात मात्रै पर, एउटा हातमा ब्याग, एउटामा मोबाइल। खुबु अञ्जली ऊ किन्न ल्याउने फेरि दुर्गा। ल ल हामी ठिक टाइममा आएछ नि त लाइनमा बस्ने बेलामा है। बाजे नमस्ते। त्यो आलु आलु काकी ए नमस्ते। बाजे नमस्ते। धन्यवाद हो, धन्यवाद धन्यवाद।
एउटा त होइन, यो वचन बोल्ने हो।
हजुर बाजे। धन्यवाद। ए बाजे आज है बाजे है। ल है भरपेट खानु सबैजना। अहिलेको म पठाइदिनु अञ्जली, यो पठाइदिनु। ल ल ल अरूलाई नि क्याप्चर गर्नु। ल ल मजाले खानुहोस् है। यो चाहिँ अब जता मन पऱ्यो। ल काकाहरू बाजेहरू नमस्कार है। हजुर नमस्कार नमस्कार।
हजुर नमस्कार दर्शन हजुर। दाइ एक्लै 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 एक्लै, तपाईँ त धेरै स्लिम हुनुभएछ त। ठिक छ ठिक छ। हेलो हिरो नमस्ते, सन्चै छौ? गुड गुड। ओहो ल ल, नेपालमा बसेर नेपाली अलिअलि जान्नु पऱ्यो नि। हेलो हेलो हजुर, सन्चै हुनुहुन्छ काका? हजुर ल नमस्कार नमस्कार भाइ। मलाई नि कोल्ड ड्रिङ्क्स ल्याउनु त, के छ? निम्बु छ? निम्बु खाइदिउँ, निम्बु अघि लगेको थिएन यही। Thank you. काकाहरू आउनुभएछ। अँ बुबु, फुपू आउनुभयो? सुन्नु भएन। हजुर नमस्कार हजुर, आउनुभयो? दाजुभाइको मिलन भ्यायो? को कोलाई हो?
कसरी लाने होला तिनवटा चिया?
तिनवटा, दुईवटा लैजानु पहिला।
पाइल दिदी मलाई र
ल ल ल ल, पकाउला खुट्टामा। ल ल काकीहरूलाई नि दर्शन गर्दा गर्दा है। फेरि कसलाई हो?
मलाई पुगेन।
ए ल यता पनि है। ल बजारको चोली। तपाईँ एक्लै एक्लै हो? किन खोइ त काकीहरू? फ्यामिली खोइ त? के छ प्रोग्राम? के छ प्रोग्राम? ए आउन त आउनुहुन्छ? ए अँ ल ल ल ल ल ल। देखा
लु कहिले नि भिडियोमा नआउने मान्छे अब आज देखाइदिनु पर्यो नि।
पोर्क पोर्क फेभरेट। तर यो त आज हाल्नु नै, भोलि पर्सि हाल्नु कि। हाम्रो काका आजको स्पोन्सर काका ल यता नारायण काका हुनुहुन्छ। ए यति ठुलो भएछ त, पहिला प्रशंसासँग नाच्दै कति लम्बु भएको दुब्ला। ल यता साइली बजाइ नै आउनुभएछ। नमस्कार है, नमस्कार बुबु, ल नमस्कार बुबु, ल भाउजू काकीहरू बुबु नमस्कार है, नमस्कार। ओहो नमस्कार नमस्कार काकी नमस्कार। कोही एउटा ड्रेसमा एउटा आउट ड्रेसमा किन हो?
कारवाही गर,
कारवाही गरौँ है, कारवाही है, आउट ड्रेस आएको कारवाही। ओहो को हो यो त?
मेरो भरे
अँ यता बुबुलाई नदेखेको नि, यहाँ बुबु आउनुभएछ। अझै ल हाम्रो काकीहरूलाई नमस्कार है, यहीँबाट नमस्कार। बुबु सन्चै हुनुहुन्छ? ल बजेहरू बजे हुनुहुन्छ? ल ल खानु खानु। अँ ल ल नातिनी हो, नातिनी हो। ए अँ
औपचारिक कार्यक्रम शुभारम्भ गर्दैछौँ। ध्यान आकर्षण गर्न चाहन्छु।
चेयर ल्याएर बजे आउन सके रहेछ क्या। बजेलाई यता welcome है, welcome, नमस्ते, welcome. अघि नै आएन सोधेको, कता उताबाट आउँदैछ भन्नु।
कार्यक्रम सुरु हुन गइरहेको छ।
हेलो हेलो
गुरुङ, श्री भोलाजङ गुरुङ, श्री कृष्ण प्रसाद गुरुङ तथा श्री रुद्रबहादुर गुरुङज्यूद्वारा आटिघर पैँगी लामा परिवार र पैँगी लामा चेलीबेटीहरूलाई दिनुभएको प्रीतिभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा धन्यवाद टक्र्याउन चाहन्छु। अध्यक्षको लागि मञ्चमा आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। र रुद्रबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि पैँगी लामा चेलीबेटी समूहका अध्यक्ष श्रीमती शान्ता गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी समाजका सल्लाहकार ज्येष्ठ सदस्य क्याप्टेन जुमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि स्वागत मन्तव्यको लागि हाम्रो समाजको तर्फबाट सुब्दार हेड क्लर्क वीरबहादुर गुरुङज्यूलाई मञ्चमा आइपुग्नु अनुरोध।
धन्यवाद बाबु सन्तास गुरुङज्यूलाई। आर्टिकल सबैलाई नमस्कार। आर्टिकल पैँगी लामा समाजका अध्यक्ष श्रद्धेय काका क्याप्टेन धनप्रसाद गुरुङज्यू, मेरो प्यारो भाइहरू क्याप्टेन नारायण बहादुर गुरुङ, भोलाजङ गुरुङ, कृष्णप्रसाद गुरुङ र रुद्रबहादुर गुरुङ, उहाँहरूले स्वर्गीय पूजनीय बाबा सुब्दार मेजर कालबहादुर गुरुङ हाम्रो आर्टिकल पैँगी लामा समाजको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र उहाँको धर्मपत्नी आमा स्वर्गीय धनमाया गुरुङज्यू, उहाँहरूको दुवैको स्मृतिमा मेरो भाइहरूले आजको यस प्रीतिभोज कार्यक्रम आयोजना गरिएको उपलक्ष्यमा जति पनि हाम्रो आर्टिकल पैँगी लामा परिवार र हाम्रो चेलीबेटीहरू र यसमा हाम्रो अध्यक्ष पुसैँ कर्णबहादुर गुरुङज्यू।
म चाहिँ पैँगी लामाको परिवार यसरी जमघट गरेर दुःख सुखको कुराहरू गर्नको लागि चाहिँ नि यसरी मौका पाएकोमा एकदमै धेरै धेरै खुसी लागेको छ। अति उत्तम, होइन? तपाईँहरू आशा छ रमाइलो गर्दै हुनुहुन्छ होला, होइन? कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो अब अध्यक्षज्यू बाबा क्याप्टेन धनप्रसाद गुरुङज्यू र हाम्रो उपाध्यक्ष आदरणीय दाई वीरबहादुर गुरुङज्यू र हाम्रो आर्टिकल नौचै पङ्गी लामाको चिफ एडभाइजर हाम्रो क्याप्टेन अब जुम बहादुर गुरुङज्यू, होइन? अनि सबै कार्य समितिको नाम भन्यो भने अलिक ढिलो हुन्छ, त्यस कारणले गर्दाखेरि लगायत सबै कार्य समितिहरू र उपस्थित हाम्रो सबै अब आमा बाबा दाजु भाइ दिदी बहिनी छोरा छोरी नाति नातिनी सबैलाई एकदम मेरो हार्दिक हार्दिक नमस्कार। मलाई त चिन्नुहुन्छ तपाईँहरूले, होइन र? मेरो परिचय त दिनु पर्दैन होला, किनभने पहिला देखिरहेकै हो के अरे। अब सानसानाहरूले चाहिँ नि को रहेछ त्यो भनेर भन्यो होला भने म चाहिँ नि नारायण बहादुर गुरुङ हो, मान्छापको माइलाको छोरा जेठो, होइन?
परम पूजनीय दाजु अनर सुधार कालबहादुर गुरुङको यो पुण्य स्मृतिमा आज यो आयोजित यो अभिनन्दन कार्यमा हाम्रा उपस्थित हुनुभएका र आदरणीय हाम्रा समाजका उपाध्यक्ष सुबेदार हेक्टर श्री दिलबहादुर गुरुङ र कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू र हाम्रा आदरणीय आमाहरू, भाउजूहरू र चेलीबेटीहरू र आदरणीय हाम्रो ज्वाइँ साहब कर्णबहादुर गुरुङ। र म पहिला केही कुरा भन्नुभन्दा पहिला म अभिनन्दन पत्र पूज्य माता पिताको चरण कमलमा समर्पण। प्रातः स्मरणीय पूज्यपाद पिता अनरी सुधार मेजर कर्मबहादुर गुरुङको 104औँ जन्म जयन्ती र प्रातः स्मरणीय स्वर्गीय माता धनमाया गुरुङको 89औँ जन्म जयन्तीको पुनित उपलक्ष्यमा विशेष कार्यक्रम आटिघर पैँकी लामा गुरुङ समाजमा समाज भवनमा पोखरा नगरपालिका वडा नम्बर 11 कौमा भएको थियो। अनरी सुधार मेजर कर्मबहादुर गुरुङ विक्रम सम्वत 1978 साल श्रावण महिना 17 गते साबिक मौजा गाविस अन्तर्गत आठीघर मञ्चामा पिता स्वर्गीय जिमु नरसिंह गुरुङ र माता स्वर्गीय कुमारी गुरुङका पाइलो सुपुत्र रत्नको रूपमा जन्म भएको हो। यो समयमा अध्ययनको लागि विद्यालयको व्यवस्था सरकारबाट भएको थिएन, तैपनि प्रारम्भिक शिक्षा अनौपचारिक रूपमा ग्रामीण क्षेत्रबाट प्राप्त गर्नुभयो। परिवारमा 4 छोरा र 2 छोरी छन्।
कृष्ण बनेर आएछ।
उहाँको धर्मपत्नी आफ्नो साइलो मामाको माइली गुरुङ हुनुभयो। गाउँको परिस्थिति उहाँले अपेक्षा गरे जस्तो थिएन। त्यसकारण दिदी बहिनी सहित प्रत्येक समाजलाई रु 50,000 प्रदान गर्नुभएको छ। अन्ततोगत्वा मातापिताको उद्धारको लागि यस्तो भव्य कार्यक्रमबाट दिवाभोज संस्थालाई दान दक्षिणाद्वारा आर्थिक सहयोग गर्नुभएकोमा आठीघर पैँगी लामा समाज कृतज्ञता, धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। साथै दिवंगत पितृहरूका आशीर्वाद बसिरहोस्। पूज्यपाद पिताको परमात्मा लीन हुनुभएको आज 104 वार्षिक पुण्यतिथिमा र ममतामयी माताको 89 वार्षिक पुण्यतिथिमा दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै आठीघर पैँगी लामा समाज भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सर्वे भवन्तु सुखिनः।
धन्यवाद अध्यक्ष राजु काका कमल गुरुङ, धन्यवाद।
सर्वप्रथम मेरो भतिजालाई धन्यवाद। आज यस कार्यक्रमका अध्यक्ष क्याप्टेन काका धनप्रसाद गुरुङज्यू, साथै उपाध्यक्ष दाई वीरबहादुर गुरुङज्यू, साथै सम्पूर्ण आमाहरू अनि दिदीबहिनीहरू, पुसाई दाजुभाइहरूमा सम्पूर्णमा मेरो नमस्कार। आज हाम्रा स्वर्गीय सुबेदार मेजर करबहादुर गुरुङज्यू, काका करबहादुर गुरुङज्यू र आमा माइली आमा सुबेदार धनमाया गुरुङज्यूको स्मृतिको उपलक्ष्यमा मेरा प्यारा भाइ चारजनाले उहाँहरू हामीलाई सम्झेर आफ्नो दाजुभाइहरू सहित दिदीबहिनीलाई पनि सम्झेर हामीलाई यो सानो कार्यक्रममा हामीलाई सम्झनु भएकोमा उहाँहरूलाई मेरो तर्फबाट र सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो माया सधैँ यसरी रहिरहोस्। विदेशमा स्वदेशमा जहाँ भए तापनि हामीले यो माया चाहिँ कहिले बिर्सनुहुन्न र हाम्रो यो बाबुमाइती चेलीबेटीको माया चाहिँ सधैँ रहिरहोस् भन्दै म अहिले यो सानो हाम्रो चेलीबेटीको तर्फबाट पनि एउटा सानो भाइहरूलाई एउटा सम्झना बिर्सना मायाको चिन्ह राखेका छौँ हामीले सम्पूर्ण दिदीबहिनीको तर्फबाट पनि, र उहाँहरूले यो स्वीकार्नु होला र म यो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
छ आठीघर चेलीबेटी समूह।
हाम्रो पूजनीय स्वर्गीय मामा जन्मबाट र आज आठीघर पैँगी लामा आमा बाबा चेलीबेटीहरू सबैलाई हाम्रो मामा माइजूको स्मृतिमा भोजको आयोजना गर्नुभएको छ र सबैजना आइसकेको छ र हाम्रो।
धन्यवाद छ आदरणीय हृदय बेलकुमारी गुरुङ।